नमस्ते छ्याउ झ्यालो। आज हामी भरतपुर महानगरपालिका वडा नम्बर 25 मा हाम्रो आदरणीय गुरु धर्मसिङ गुरुङको आर्गुङ पितृकार्य गरिरहेका छौँ। यसै सन्दर्भमा हामी अब यहाँ हाम्रो गुरुङहरूको चलन चल्ती अनुसार, परम्परा अनुसार हामी अब यहाँ छ्याटु सेर्का नाच्ने तयारीमा छौँ। यहाँ सेर्काको गुरुहरू यहाँ उपस्थित भइसक्नु भएको छ। आमा समूह पनि जलपान र खाजापानको तयारीमा लाग्नुभएको छ। यो उहाँ हाम्रो धर्मगुरु धर्मसिङ गुरु वा हाम्रो गुरुङहरूको संस्कार र संस्कृतिलाई एउटा धरोहरको रूपमा मान्नुहुने उहाँ आज हामी माझ हुनुहुन्न र उहाँकै पितृकार्य आर्गुङमा यहाँ हाम्रो आफन्तहरू सहभागी भएको छ। हजुर भन्नु, यहाँ भान्जाले बोलाउनु भएको छ। उहाँ यो खानपान व्यवस्थापन लिडर हुनुहुन्छ। यो चाहिँ मकालु मिठो परिकार बनाउँदै हुनुहुन्छ, हेर्दै मिठो होला जस्तो छ। यो चाहिँ हाम्रो कान्छा। हामी यसै भिडियो मार्फत हाम्रो आदरणीय गुरु धर्मसिङलाई छेकुमाङी आजिखे आजिमा र वैकुण्ठमा उहाँको बास होस् भन्न चाहन्छु। उहाँको आत्माले सधैँ शान्ति पाओस् र उहाँ एउटा हाम्रो गुरुङहरूको इतिहासमा धर्म र संस्कार र संस्कृतिको एउटा धनी हुनुहुन्थ्यो। सेर्कामा पनि उत्तिकै अब्बल, घाँटुमा, सोरठीमा, त्यति मात्रै नभइकन हाम्रो जुजु बाजेको पालामा यो तन्त्र मन्त्र, जुन तन्त्र मन्त्रबाट बालबच्चाहरू बिमार हुँदा कुनै पनि बक्सी लागेको अथवा भूत प्रेत लागेको मान्छेहरूलाई पनि निको पार्न सक्ने एउटा विद्या उहाँसँग थियो। आज हामीले त्यसलाई जोगेर्न गर्न सकिएनौँ। अब त्यस्तो धार्मिक रूपमा एउटा आफूसँग प्रतिभा भएको व्यक्तित्व हामीले अब पाउन गाह्रो हुन्छ। उहाँ चाहिँ हाम्रो सङ्गापु थर्मा पलारी गुम्बाका कोषाध्यक्षज्यू हुनुहुन्छ। यहाँ हाम्रो सेर्काको गुरुहरू चाहिँ मादलहरू प्रयोग गर्दैछ। यो चाहिँ सेर्का गुरुहरूलाई आएको मान सम्मान, जुन गुरुङ संस्कार अनुसार यसमा चाहिँ रक्सी भएको हुन्छ। हाम्रो आदरणीय गुरु मेरो जेठान जगबहादुर गुरुङ, यता आदरणीय गुरु हाम्रो माइला बा दामोदर गुरुङ। अनि बाचुन नलिकन एक्लै कसरी आउने त? सँगै हिँड्नुपर्छ बुढेसकालमा।
मामा अस्ति भर्खरै यहीँ थियो, गयो क्या बिचरा।
आज हामी चाहिँ फेरि यो गुरु धर्मसिङ गुरुङको पितृकार्य आर्गुङमा सेर्का टोलीले चाहिँ सेर्का नाच्नको लागि सुरुवात गर्नुभएको छ। हाम्रो माइजू हुनुहुन्छ अहिले, उहाँ पनि नाच्न आउनुहुन्छ सेर्का टोलीको। पालो आउँछ अब सेर्का नाच्न। उहाँ पनि हाम्रो आदरणीय गुरु हुनुहुन्छ। अहिले शारीरिक कमजोरले गर्दाखेरि उहाँ नाच्न चाहिँ उठ्नु भएको छैन। यहाँ चाहिँ अहिले खानपान, खाजापान भइरहेको छ पाहुनाहरूलाई। माथि लम्बी।
नि सेर्का समूहको आमा समूह टोली अहिले चाहिँ जम्मा 5 जना मात्रै उपस्थित हुनुभएको छ। कम्तीमा पनि 20-25 जनाको यो महिला समूह पनि हुनुहुन्छ। भरे यो अर्को चरणको जोरी माया भन्ने जुन चरण आउँछ, त्यो बेला चाहिँ हाम्रो सेर्का समूहको महिला टोली कम्तीमा चाहिँ 15-20 जनाको टोलीले नृत्य प्रदर्शन गर्नुहुन्छ।
आउनु मान्छे।
तिम्रो यादमा तडपे थे मै पनि, एकल फोन गरेनौ तै पनि फुल।
हाम्रो यो सङ्घापो थरापो पलारी गुम्बाले हाम्रो आदरणीय गुरुले आजसम्म दिएको योगदानको कदर गर्दै हामीले एउटा श्रद्धाञ्जली अर्पणको लागि एउटा सानो मायाको चिनो बनाएर ल्याएका छौँ र यो केही बेरमा हामी हस्तान्तरण गर्नेछौँ उहाँको छोराहरू बुहारीहरूलाई। र यहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यहाँले कुरा सुन्नुभएको छ? विशेष धन्यवाद भन्न चाहन्छु। उहाँ हाम्रो धर्मसिंह बुवाको अन्त्येष्टिको दिनमा देवघाटमा हाम्रो भरतपुर महानगरपालिका 25 नम्बर वडाका हाम्रो प्रतिनिधि श्री रामहरि पौडेलज्यूले उहाँको दाह संस्कारको लागि वडामा सिफारिस गरेर वडाले फेरि उहाँ देवघाटको दाउरा व्यवस्थापन समितिलाई निवेदन लेखेर त्यो दिन 8,000 10,000 बराबरको दाउरा पनि हाम्रो आदरणीय गुरुलाई अन्त्येष्टिको लागि सहयोग गर्नुभएको छ। त्यसप्रति हाम्रो यो पहल चलिदिनु हुने हाम्रो प्रतिनिधि रामहरि पौडेलज्यूलाई पनि म यसै मञ्चबाट धेरै धेरै धन्यवाद र आभार भन्न चाहन्छु। त्यसै गरी उहाँ हाम्रै बुवाको यो आजको कार्यक्रमलाई सफल पार्नको निम्ति पनि उहाँले वडामा निवेदन ल्याइदिनुहोस्, म पहल गर्छु, 10,000 बराबरसम्मको आर्थिक सहयोग म 25 नम्बर वडाबाट दिलाइदिन्छु भनेर उहाँले आश्वासन दिनुभएको छ। निवेदन म आफैले लेखेर पेस गरेको छु र हाम्रो आदरणीय दाई, हाम्रो यसै सङ्घापो थरापो पलारी गुम्बाको पूर्व सदस्य मणिलाल गुरुङज्यूले साइन गरेर हामीले त्यो पनि पेस गरेका छौँ। स्मरण रहोस्, अब त्यो काम पनि सफल हुनेछ भन्ने मलाई विश्वास लागिरहेको छ। र अब धेरै नबोलिकन आजको यो श्रद्धाञ्जलीको एउटा मायाको चिनो, सानो चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म हाम्रो यसै सङ्घापो थरापो पलारी गुम्बा समितिका अध्यक्षज्यूलाई आमन्त्रण गर्न चाहन्छु। ए, ठिकै छ। त्योभन्दा अगाडि फेरि एकचोटि यहाँ बाहिर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आफन्तहरूले स्वर्गीय हाम्रो गुरुज्यूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँलाई श्रद्धाञ्जलीको लागि 1 मिनट मैले मौन धारणको लागि यहाँलाई आमन्त्रण गर्न चाहन्छु। मैले समय गन्नेछु 1 मिनट र यहाँहरूले आफ्नो अन्तरात्माबाट उहाँ हाम्रो गुरुज्यू, हाम्रो अभिभावक, हामीलाई 2082 सालसम्म बलेनी गाउँको इतिहासमा हामीलाई नेतृत्व गर्ने मान्छेलाई अन्तरात्माबाट एकचोटि उहाँलाई श्रद्धाञ्जली अर्पण गरिदिनु हुनका लागि र मौन धारणा गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।